अगाडिको चक्का खोलेर बनाउनु सुरु भइसकेको छ गाइज होइन। के यस्तै चक्का मात्रै बनाउनु पर्ने हो सर?
छक्का होइन यो बनाउनु पर्ने डन्डा।
ए डन्ठा चाहिँ बनाउनु पर्ने यो पेट्रोलै धुनु पर्दैन, पानीले हुँदैन नि यो।
पेट्रोलले जान्छ होला नि त।
आज खुवाइपिई राम्रै हुन्छ हुँदैन व्यवस्था?
के को खुवाइदियो दिनदिनै तर हिँड्ने बित्तिकै खुवाइदियो।
हामी खास गरी भनेको चटपटे खानको लागि भनेर यहाँ आइपुग्छौँ। हामी अहिले भनेको एकदमै चटपटे लभर भइसकेको छौँ गाइज होइन।
अनि आज चाहिँ हाम्रो दादाको यहाँ पुस्ने धन्दा हान्ने काम परेछ क्या। भाउसँग यसो ट्याक्क टुकुन परेछ उसको होइन, भाउसँग यसो ट्याक्क टुकुन उसको यस्तो
भरिरहन्छ होइन,
परेछ उसको। Hey guys, good afternoon, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुन्छ होला, म पनि एकदमसँगले सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको भन्दा पनि दिउँसो भइसक्यो, 12:30 जस्तो भइसक्यो। आज मैले ढिलो ढिलो भ्लग स्टार्ट गरेँ। अनि सो आज चाहिँ मेरो काम भनेको दमक जानुपर्ने छ, किनभने आज भनेको बाइक सर्भिस गर्नुपर्ने छ। मैले दसैँको 2-4 दिन अगाडि सर्भिस गरेको थिएँ, त्यहाँदेखि ट्याक्क अहिले भनेको 2025 कुदिसकेको रहेछु। अनि आज भनेको बाइक सर्भिस गर्नुपर्ने छ। त्यसपछि हल्का अनि अगाडिको ओइल सिलहरू यो फेर्नुपर्ने छ, हल्का ओइल लिक भइरहेको छ क्या, धेरै घ्याराक घ्याराक गरिरहेको छ यसको यो। अनि यो यहाँ फेर्नुपर्ने छ, ओइल सिल फेर्नुपर्ने छ, सर्भिस गर्नुपर्ने छ। अनि ह्याङ ट्याङहरू के के छ त्यो कुराहरू सबै गर्नुपर्ने छ। त्यही भएर म अब दमकतिर निस्किन आँटेको। यहाँनिर भनेको मम्मी चाहिँ फेरि बिहानै आज उता मामलामा पूजा छ अरे, अनि त्यसपछि बिहानै पूजामा गइसक्नु भएको छ। बिहान म पुर्याइन्छु भनेको, म त छिटो जान्छु त, म अलिक बिस्तारै जान्छु भन्नुभयो। त्यही भएर म उता दमक गएँ। दमकबाट आउँदाखेरि मम्मी अघि गइसक्नु भएको रहेछ। सो अनि डेडी चाहिँ यहाँनिर तोरीमा दबाई हान्दै हुन्छ, तोरीमा मस्तसँगले हरियो भएर आइसकेको छ नि त तोरी, त्यहाँ दबाई हान्दै हुन्छ, दबाईहरू त्यहाँ छन्। दादाले आज फेरि उखु खोजेर लिएर आएको छ यहाँ, यस्तो बवाल उखु हाम्रोमा त छैन उखु होइन, तर खै कहाँदेखि लिएर आयो, ल्याउन चाहिँ दामी उखु, यत्रो ठुलो उखु लिएर आएको रहेछ। एट एउटा हातले त बोक्न पनि सकिँदैन त, गतिले उखु लिएर आएछ। यसको यो टुप्पो चाहिँ खै भनेको, टुप्पो चाहिँ रोपिदिएर चाहिँ पछि फल्छ कि भन्दैछ, खै अब फल्छ कि फल्दैन, फल्नु पछि खानुपर्छ, हेर्नुपर्छ। डेडी यहीँनिर हुन्थ्यो त, अहिले कता जानुभयो, अहिले यहाँनिर हान्नुभयो। त्यसपछि ए उता ठुलो घरमा सिबीहरूमा हान्न जानुभएछ। यहाँनिर तोरी यस्तो दामी गरी आउन थालिसकेको छ, देख्न सक्नुहुन्छ। यो हाम्रो खेत हो, यो ट्याक्क त्यहाँ पर हरियोसम्म देखेको छ नि, ट्याक्क त्यो परको चारवटा गरा यति सिधै आयो। डेडी त्यहाँ हुन्छ नि, त्यहाँ डेडी भएको सिधै उता जान्छ। अनि यहाँदेखि फेरि हाम्रो यता अगाडि सिधै उता पर जान्छ। तोरी एकदम बवाल तरिकाले आइसकेको छ सबैतिर, सबैजनाले तोरी हानिसक्नु भएको छ। त्यो पनि हानेको छ, पर पनि हानेको छ, पर पनि हानेको छ, तर अलिक ढिलो हान्नुभयो, हल्का सानै छ त्यता चाहिँ। यहाँ हाम्रो एकदमसँग दामी भएर आएको छ। अनि पल्लो घरमा झन् एकदम सही भएर आएको छ, हाम्रोभन्दा छिटो रोपेको त्यो तोरी छरेको, त्यहाँदेखि दामी छ। अनि हामीहरूको लसुन बारीहरू तपाईँहरूलाई अस्ति मैले रोपेको देखाएको थिएँ, लसुन यत्रो भइसकेको छ है त्यहाँ, लसुन उम्रिसकेका छन्। सागहरू यहाँ धनियाँ पनि उम्रिसकेको रहेछ यसमा, यहाँ धनियाँ हो कि के हो, धनियाँ जस्तो छ। अनि फुलकोपी कस्तो भएछ नि त, अस्ति नै मैले देखाइरहेको थिएँ तपाईँहरूलाई, फुलकोपी पनि ल उम्रेछन्, फुलकोपी अनि दामी भएर ल जागेछन् भनौँ न, उम्रेछन् होइन जागेछन्। ठिकै छ। हाम्रो ब्याक चाहिँ भ्यू हेर्नु होला, घरको ब्याक भ्यूमा कोला घारी मात्रै छ, यहाँ पनि कोलै छ, पर खेतमा पनि कोला कोला फेरि ठ्याक्क सकिएछ। अस्तिको त मैले देखाएको ठुलो घरी थिएन, त्यो सकिएछ। अर्को त्यहाँनिर ल्याउने बेला भइरहेको छ, उहाँ पर खेतमा पर खेतमा पाकिरहेको छ, यहाँ पनि पाक्न आँटेको छ। त्यो लिएर फेरि त्यहाँनिर झुन्डाउनु पर्ने, अब एक दुई दिनमा कहिले डेली लिएर झुन्डाउनुहुन्छ। सो अब चाहिँ भनेको म एकछिनमा रेडी सेडी भएर दमकतिर निस्किन्छु। अब हेरौँ आज कति के खर्च लाग्छ, के हुन्छ कसो हुन्छ, सबै कुरा तपाईँहरूलाई भनि नै हाल्छु होइन। सो स्टे ट्युन है त गाइस। रेडी भएर चाहिँ निस्किसकेको छु म, बाइक पनि लिएर यहाँ राखिसकेको छु। हाम्रो दादे पनि रेडी भएर यहाँनिर बसिरहेको छ। रेडी हो दादे?
रेडी नै हो भन्नु पर्ला हो।
रेडी नै हो। हामी अरू बेला भनेको जहिले यता मधुमलाबाट जान्थ्यौँ भने आज चाहिँ हामी ट्याक्कै मस्चोको खोलाको बाटो, तपाईँहरूलाई म मावा खोलाको पुल देखाउँथेँ नि। आज चाहिँ मावा खोलै कत्रो छ त, त्यसको मुनिको बाटो पहिला मस्चोको हामी हिँड्थ्यौँ पहिला पुल नहुँदाखेरि कस्तो छ त्यो आज त्यो पनि देखाउँछु है त।
ल अहिले भनेको हामी मावा खोला आइसकेको छौँ। हामी पहिला भनेको माथिबाट बजारबाट भनेको पुलमा माथिबाट जान्थ्यौँ भने अहिले भनेको मुनि मस्चोको बाटो हुँदै जाँदैछौँ। ऊ त्यहाँनिर एउटा फुच्चे खेल्दै रहेछ।
यहाँ त फेरि झन् सर्टकट हो क्या बाटो दमक जाने,
दमक जान चाहिँ एकदमै छिटो हुन्छ तर बाटो होइन। यहाँतिर पनि हाम्रो गिटी चाल्नु हुँदैछ। यहाँ पानी अलिकति बढिरहेछ गाइस, यहाँ
यहाँ बढी छ अब यता पर हान्नुपर्छ खै, यहाँ सिधै गयो भने त ट्र्याक्टरको बाटो हो कि यो, यता परदेखि हान्नुपर्छ क्या।
त्यहाँनिर खाल्टो हुनसक्छ।
पर गएर मेरो भिडियो बनाइदियो ल, पानी पतिर खोला पतिर गएर भिडियो बना ल।
यता त कालो कालो, यता चाहिँ ठिक आउँदो रहेछ। यहाँ त गइरह केटा, यहाँनिर त एकदम गाडी टिप्परहरू कुदिरहेको हुन्छ नि त, त्यस कारणले गर्दाखेरि यस्तो गइरह। अलि यता त लिएन।
खोला सोला कट्यो, तपाईँहरूले हेर्नुभयो होला। प्रायः म भनेको उतादेखिको बाटो देखाएर हुन्थ्यो नि तपाईँहरूलाई, पुलबाट माथि सुइँ सुइँ गएको। तर पहिला भनेको हामी यो बाटो हिँड्थ्यौँ क्या, त्यहाँ पुल नहुँदाखेरि भनेको अहिले बर्खामा त यो बाटो त बगाउँछ, हिँड्न सकिँदैन। त्यही हो अहिले हिउँदमा भनेको चाहिँ हल्का पानी कम हुन्छ र हिँडिन्छ। अनि मेन कुरो भनेको खोला कट्ने बित्तिकै यो जङ्गल देख्नुहुन्छ, यो पुरै ठुलो जङ्गल छ। मेन हात्ती बस्ने जङ्गल भनेको चाहिँ यही हो है। फेरि मस्चोको हात्ती कहाँ बस्छ भन्दाखेरि यहीँ बसेको हुन्छ।
तँलाई एकचोटि याद छ?
के भन्छ
एउटा एकचोटि मलाई पहिला कुरा याद आयो, त म अनि अर्को एउटा सरोज भाइ थियो, अनि तिनजना हामी कति बेलुका 7 बजीतिर कता उहाँ चपेटी कहाँ गएर आयौँ।
के?
अनि घर आउने बित्तिकै अनि हात्ती आयो कि हात्ती आयो भने परतिर मस्चोकमा।
ए अँ याद छ याद छ।
अनि त्यसपछि खानासाना नखाइकन कुदेको होइन, नोन स्टप आली आली कुदेको। हामी ठ्याक्कै यो मस्चोक आइसकेको छौँ क्या। यो मस्चोक अघि तपाईँहरूले देख्नुभयो हामी कट्नुभन्दा अगाडि हो त्यहाँ आइसक्यौँ। हो त्यहाँबाट हात्ती चाहिँ भनेको अलिक मासतिर त्यो नर्सरी भन्ने ठाउँ छ, त्यहाँ मासतिर गएर बसेछन् होइन।
अलिक परतिर
अनि त्यसपछि हामी गएर नजिकै गएर गऱ्यौँ पनि, मोबाइलले भिडियो सिडियो पनि गरेको थिएँ मैले। अनि त्यसपछि भनेको यो खोला पारी गयो हात्ती, एउटा मात्रै थियो, ठुलो थियो क्या, बुढो हात्ती थियो। अनि त्यसपछि माथि खेदाउँदै खेदाउँदै केटाहरूले दुम्सेको खोला पुर्याएर, दुम्सेको जङ्गल त्यो चपेटी नै पुर्याएर अनि घर आउँदा लगभग लगभग 12 बजिसकेको थियो हामी त्यतिखेर क्या।
दुम्सै कहाँ पुगायो।
त्यस्तो एकचोटि चाहिँ मैले नै हात्ती खेदाउन भनेर कुदेको छु होइन।
म त पछाडि त गइनँ, परबाट हेरेको मात्रै हो म चाहिँ।
त यो अनि एउटा सानो भाइ अर्को दिपक पनि थियो होला।
सरोज थियो, दिपक थिएन। ए दिपक पनि थियो।
तिमीहरू चाहिँ त्यो सरोज र म चाहिँ पछि पछि कुदेर कहाँ पुग्यो पुग्यो पर दुम्से लगभग घरदेखि भनेको लगभग 1 घन्टाको बाटो चाहिँ कुदिएछ क्या। कुद्दाखेरि कता कुद्यो कता कुद्यो ओएर उयो गर्छन्, अत्तपत्त हुँदैन, अनपत्त कुदेको। त्यही फर्स्ट टाइमै त्यो के भनौँ त्यो यादगार छ क्या। अब त्यो एकचोटि मात्रै हो, नयाँ अब अहिले फेरि त्यस्तोमा कुदिँदैन, पहिला पनि कुदिँदैन। त्यतिखेर चाहिँ के झक्चलो जाउँ न जाउँ भन्यो त्यो एउटा भाइले, ल नि त ल भनेर यसो हेर्दै राम्रो त ल हात्ती पनि देखेको छैन अहिलेसम्म, हात्ती देखेको थिएन त्योभन्दा अगाडि मैले फेरि। अनि पछि त फेरि घर घर हात्ती आउनु थाल्यो।
तैँले खेदाएर आएको
ल ल अब चाहिँ भनेको हामी दमकतिर लाग्छौँ। यो बाटो चाहिँ भनेको एकदम सर्टकट छ,
अनि राम्रो बन्छ फेरि।
राम्रो पनि छ, पिचै पिच छ, अलिकति यहाँ मात्रै अलिकति खोला मात्रै अप्ठ्यारो। अब यहाँदेखि भनेको पिचै पिच छ।
ल गाइज ग्यारेज आइसकेको छु। अनि त्यो दुईतिरकै फेर्नुपर्छ जस्तो लागेको थियो मलाई, तर एकतिरको मात्रै फेर्दा नि हुँदो रहेछ। अनि हामी चाहिँ एकतिरको मात्रै ओइल सिल चेन्ज गर्न आँटेको नि भाइ,
हुन्छ एकतिरकोले
अनि मिलाएर गरिदिनुहुन्छ नि त एकतिरको अर्को अर्को भइहाल्यो नि।
हुन्छ हो।
ल अब हेरौँ अरू के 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 बनाइन्छ। ग्यारेजमा आइसकिहाल्यो, ग्यारेज यहाँ छ।
अगाडिको चक्का खोलेर बनाउनु सुरु भइसकेको छ गाइज होइन। के यस्तै चक्का मात्रै बनाउनु पर्ने हो सर?
छक्का होइन यो बनाउनु पर्ने डन्ठा।
ए डन्ठा चाहिँ बनाउनु पर्ने यो। त्यसमा चाहिँ के भएको डन्ठाको चाहिँ?
त्यो ओइल लिक भएको, ओइल सिल फुटेकै के होला नि, के थाहा मलाई, म मेकानिक
ल ठिक छ, यो त डन्ठा चाहिँ बनाउनु पर्ने छ।
भाइलाई सोध्न त मलाई सोद्धा हुन्छ,
डन्ठा एकतिरको हाम्रो ठिकै छ, अर्कोतिरको चाहिँ त्यो लिक भएछ, त्यसलाई मर्मत गरेपछि अलिक दिन कुद्ला, फेरि अर्कोपट्टि बिग्रेला फेरि होइन।
फेरि आउला न के छ र।
बिग्रिने काम भइरहन्छ गाइज, यस्तै खतरा खुत्रो खतरा खुत्रो के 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 बाइकमा भइरहन्छ।
त्यति नभए त नि बाइकै कुद्दैन नि त, बिग्रिनु पऱ्यो, बनाउनै पऱ्यो,
हो हो कुरो सही हो, बिग्रिनु पऱ्यो, बनाउनु पऱ्यो, तेल हाल्नु पऱ्यो, कुदाउनु पऱ्यो।
कुरो त्यस्तै हो। कुदिरह भने त फेरि यहाँ ग्यारेज बन्द भइगयो नि त, कसले बनाउनु आउने?
ल ठिक छ ल। ए त्यस्तो हुँदैन नि त नि त्यहाँ, त्यही ओइल फेर्नुपर्ने हो।
भित्र ओइल हुन्छ नि, कोही एउटा के पनि हुन्छ होला, अर्को के पनि हुन्छ नि त्यहाँ फेर्ने ओइल सिल
म त यति त्यस्तो थाहा छैन क्या मलाई बाइकको बारेमा, फेरि कुदाउनु मात्रै आउँछ। अहिले भनेको चाहिँ हाम्रो त्यहाँ धुने काम हुँदैछ,
धुने होइन, सफा गर्ने मात्र,
धुने सफा गर्ने एउटै हो, धुने सफा गर्ने काम हुँदैछ।
लुगाहरू धुन
पेट्रोलै धुनु पर्दैन, पानीले हुँदैन नि यो,
पेट्रोलले जान्छ होला नि कहिले
पानी चाहिँ मिसाउनु हुँदैन भाइ यसमा, पेट्रोलले सफा हान्नु पर्दैन नभए फेरि अब फेरेको मतलबै भएन नि त सफा नगरी त।
सफा हुँदैन।
त्यस कारणले गर्दा त्यहाँ भाइले पुरै सफा गर्दैछन्, लगभग लगभग सकिन लाग्यो होला काम।
कहाँ सकिन्छ, सफा गरिसक्यो, अब अझै हाल्नु भएन।
अब हालेर खाटकुट पार्नु त हो नि, डन्ठा घुसार्नु त।
भन्नुभयो खाटखुट लगाएर हाल्नु त,
त्यति नै हो लगभग। अरू हाम्रो के छ काम दमकमा?
अरू त अब केही छैन, यही बाइकमा हुन्छ,
बाइक मात्रै हो आजको? ल ठिक छ।
अरू केही काम छैन त अब।
आज खुवाइपिई राम्रै हुन्छ हुँदैन व्यवस्था?
के को खुवाइदियो दिनदिनै तर हिँड्ने बित्तिकै खुवाइदियो खुवाइदियो
ए ल ल, हाम्रो बाइक चाहिँ ढ्याकढुक पारेर बनाइसकेको छ, सकियो नै आजलाई होइन?
सक्यो, योभन्दा धेरै गर्नु हुँदैन,
योभन्दा धेरै बनाउँदैन अहिले, यति नै। फेरि अलिक पछि भनेको के बिग्रिन्छ, समस्या आइरहन्छन्, बनाउँदै जानुपर्छ।
आइरहन्छ, मेटाउँदै जानुपर्छ।
ल अब चाहिँ भनेको हाम्रो यति नै हो काम, धेरै छैन। अब भनेको हामी घरतिर लाग्छौँ गाइज। ल अहिले भनेको हामी दमकबाट फर्केर यता बेलडाङ्गी हुँदै यता भित्र चपेरीतिर जाँदैछौँ। किन जाँदैछौँ भन्दाखेरि हामीले दमकमा खाजासाजा केही नै खाएनौँ क्या।
अनि कान्छाले बर्गर सर्गर खाऊँ भन्दै थियो, बर्गर भन्दा पनि हामी चट्टसँगले यहाँनिरको त्यो 0 पोइन्टको चटपटे एकदमै दामी हुन्छ क्या। अनि घरमा पनि लग्नु पनि सही हुन्छ। अस्ति एक दिन लग्दै थियो, दामी भयो। अझ ल्याउँदाखेरि चाहिँ तिलेको ल्याउनु भन्नुभएको थियो, त्यस कारणले गर्दाखेरि हामी त्यही गएर चटपटे खानको लागि अनि घरमा लानको लागि पनि त्यही जान आँट्दैछौँ। अहिले भनेको हामी बेलडाइको बिचको जङ्गलमा छौँ है गाई। 0 पोइन्टमा पनि आइसकेको छौँ। हल्का फुल्का मान्छेहरू हुन्छ, पहिला जस्तो भन्दा क्रेज चाहिँ रहन्छ है। अस्ति आउँदा पनि त्यति धेरै हुन्न थियो, अहिले पनि त्यस्तो धेरै हुन्न। हामी खास गरी भनेको चटपटे खानको लागि भनेर यहाँ आइपुग्छौँ। हामी अहिले भनेको एकदमै चटपटे लभर भइसकेको छौँ गाइज होइन। दिनका दिन खाँदा पनि कस्तो अमन नभएको क्या। चटपटे पनि हाम्रो आइसकेको छ होइन। अहिले यहाँ त भनेको एकदम छिटो फास्ट सर्भिस भइरहेको छ होइन केटा, अँध्यारो आउँदो रहेछ है।
हो कालो आयो।
सार्दाखेरि यहाँको चटपटे भनेको एकदम बेस्ट लाग्छ अरे।
बर्गर खाऊँ भनेको ए बर्गर सर्गर नखाने भनेर हिँड्नु नि त केटाले।
यो चटपटेले मात्रै त के खाजा होला र केटा,
के खाने त्यस्तो? यहाँ चाउमिन पाउँदैन।
दामी छ चटपटे, सही छ नि।
A few moments later.
So right, हामी चाहिँ दमकबाट भनेको अघि नै आएको, लगभग धेरै भइसक्यो हामी आएको। अनि मैले चाहिँ भनेको भिडियो इन गर्न बिर्सेछु क्या, किनभने यहाँ हतारमा आएँ, त्यसै घरको हल्का यताउता काम गर्दाखेरि भनेको भ्लग स्टार्ट इन गर्न बिर्सी गएको छु। अनि अहिले पो यसो सम्झेँ ला आज चाहिँ भ्लग इनै गरेको छैन भनेर। अनि तपाईँहरू सामु आइसकेको छु फेरि म भिडियो इन गर्नको लागि। अनि आज चाहिँ हामीले भनेको गयौँ दमक गयौँ, दमक गएर त्यो अगाडिको ओइल सिल फेरि मलाई लागिरहेको थियो कि त्यो दुइटै फेर्नुपर्छ होला जस्तो लागिरहेको थियो, किनभने एउटा त राम्रै थियो, एउटा मात्रै बिग्रेको थियो। ए फोगाट्टै अर्को पनि बिग्रिने, फोगाट्टै अर्कोको पनि पैसा जाने भनेको, तर त्यस्तो रहेन रहेछ, एक एकवटा चेन्ज गर्न मिल्दो रहेछ। पछि अब अर्को बिग्रियो भनेको फेरि त्यसलाई नै सिङ्गलै गरेर बनाउन मिल्दो रहेछ। त्यो कुरा चाहिँ मलाई थाहा थिएन। अनि मोबिल सोबिल सबै फेरियो, यताउता कसकास के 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 सबै गरियो। अनि त्यो एउटा त्यो ब्रेक पनि घिसेर सक्न आँटेको रहेछ, त्यो चाहिँ चल्छ चल्दैन भनेको अझै एक महिना जतिसम्म हुन्छ, धेरै टाढाको बाटो नकुद्दा त भन्नु अब त्यो भाइले, त्यसो ठिकै छ नि त भनेर त्यो चाहिँ फेरिएन। अब फेरि अर्को नेक्स्टचोटिमा राख्नु पऱ्यो नि त, किस्ता किस्ता गर्नुपर्छ क्या सबै कुराहरू। अनि आएर खानासाना खायौँ, अघि आएको खानासाना खाएर चाहिँ यहाँ भिडियो इन गर्न आँट्दैछु। अनि आज चाहिँ हाम्रो दादाको यहाँ किचन पुस्ने धन्दा हान्ने काम परेछ क्या, मै पनि हुनुहुन्न। त्यसपछि भाउसँग यसो ट्याकाटुकुन परेछ उसको होइन, भाउसँग यसो ट्याकाटुकुन उसको यस्तो
परिरहन्छ होइन।
परेछ उसको। त्यही भएर मलाई बढार्न लाग्यो कि त बढार्न के अरे बढार्न लाग्यो, उसले धन्दासन्दा गयो किचन सिचन चिटिक्क पाऱ्यो। अहिले चाहिँ यहाँनिर मैले उसलाई मेरो मुहार पक्रेर लगाएको छु, त्यहाँदेखि ऊ ब्याकमा छ, क्यामेरा पछाडिको क्यामेराम्यान छ दादा चाहिँ। सो अनि अब यस्तै यस्तै पो तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो त, खासै धेरै लामो त बनाउन सकिएन होइन। त्यो दिउँसो 12 बजीदेखिको स्टार्ट हान्यो यताउता दमकमा ल्याङठ्याङ हुन्डुङ ल्याङठ्याङ हुन्डुङ गर्दा गर्दै भयो। अनि त्यहाँनिर दमकमा एउटा दामी एउटा पार्क त्यो पौडी खेल्न आएको छ, सरी बोटिङ गर्ने खुलेको रहेछ, इन्द्रेणी खोइ के पार्क भन्ने होइन। त्यहाँनिर गएर एकदम तपाईँलाई देखाउँछु, एकदम टिकटकमा भाइरल छ क्या बोट खेलेको पानीमा। त्यो कहाँनिर छ मैले त्यहाँ बुझिरहेको थिएँ, उहाँ कहाँ दमकदेखि तल 10-11 किलोमिटर कति तल जानुपर्छ भन्ने हुन्थ्यो, एक दिन त्यहाँ गएर देखाउने छु। सो अब भिडियोलाई यतैतिर इन्ड गर्नु होला। तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो त, भिडियो मन पऱ्यो भने प्लिज एक लाइक ड्याङ्गसँगले हान्नु होला, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिनु। Thank you so much guys, bye bye, Jay Nepal.
Bye bye.